सरकारको निर्देशन अनुसार दर्ता नभएका सामाजिक सञ्जाल धमाधम बन्द। सरकारी निर्णय पुनर्विचार गर्न मानवाधिकार आयोगको आग्रह। सर्वोच्च अदालतमा रिट निवेदन पेश। एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा सुरु। 2084को आम निर्वाचनमा एकल बहुमत ल्याउन कसैले रोक्न नसक्ने अध्यक्ष ओलीको दावी। थाइल्याण्डमा 2 वर्षको अवधिमा तेस्रो प्रधानमन्त्री चयन। विपक्षी कन्जर्भेटिभ पार्टीका नेतालाई संसदमा बहुमत हासिल। र नेपालले झण्डै 2 वर्षपछि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल म्याच खेल्दै बंगलादेशको वर्चस्व तोड्नुपर्ने चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारको निर्देशन बमोजिम सूचीकृत नभएका फेसबुक सहितका सामाजिक सञ्जाल धमाधम बन्द हुन थालेका छन्। दूरसञ्चार सेवा प्रदायक कम्पनीले दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय पार्न थालेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणको पत्रपछि नेपाल टेलिकम र एनसेल लगायतका सेवा प्रदायक संस्थाले दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय पार्ने क्रम सुरु गरिएको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हिजो सर्वोच्च अदालतको आदेश र सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिकाका आधारमा 26वटा सामाजिक सञ्जाल प्लेटफर्मलाई बन्द गर्ने निर्णय गरेको थियो। बन्द गरिएका मध्ये केही सामाजिक सञ्जालले सूचीकरणका लागि सञ्चार मन्त्रालयलाई सोधपुछ गरेको विवरणहरू सार्वजनिक भएका छन्।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुनर्विचार गर्दै नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गर्न आग्रह गरेको हो। आयोगले लोकतान्त्रिक शासन व्यवस्थाको मर्म, संविधानले प्रत्याभूत गरेका मौलिक अधिकार, मानवाधिकारको मूल्य मान्यता र अन्तर्राष्ट्रिय कानूनी दायित्वहरूमाथि प्रतिकूल असर हुने समेत अवगत गराएको छ। सो निर्णयले आम उपभोक्तामा प्रत्यक्ष असर पर्ने मात्र नभई संविधानले प्रत्याभूत अभिव्यक्ति स्वतन्त्रता, संचारको हक र सूचनाको हकमा संकुचन ल्याउने आयोगको भनाइ छ।
यसैबीच सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आज सर्वोच्चमा रिट पेश गर्नुभएको हो। सरकारको सो निर्णय गैरकानूनी र गैर संवैधानिक रहेको रिट निवेदक त्रिपाठीको ठहर छ। सामाजिक सञ्जाल नियमनका लागि विज्ञसहितको अध्ययन कार्यदल गठन गर्न र त्यसको सिफारिस बमोजिम आवश्यक कदम चाल्न सरकारलाई आदेश दिनुपर्ने माग रिट निवेदनमा गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णयसँगै इन्टरनेट सेवा प्रदायकलाई दिएको निर्देशनलाई उत्प्रेषणको आदेशद्वारा बदर गर्न त्रिपाठीले परमादेशको माग समेत गर्नुभएको छ। सो रिट दर्ता भने नभएको सर्वोच्च प्रशासनले जनाएको छ।
सत्तारूढ एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु भएको छ। महाधिवेशनको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। महाधिवेशनमा अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रस्ताव र महासचिव शंकर पोखरेलको सांगठनिक प्रतिवेदन पेश भएका छन्। ती प्रतिवेदनमाथि भोलिबाट 9वटा समूहमा छलफल हुने र पर्सी समूहले पेश गरेका सुझावसहित विधान संशोधनलाई अन्तिम रूप दिइने एमाले जनाएको छ। महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना सहित 2341 जना सहभागी भएका छन्।
यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी 2084 को आम निर्वाचनमा एकल बहुमत ल्याउन एमालेलाई कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। विधान महाधिवेशन उद्घाटनका क्रममा बोल्दै ओलीले पार्टीका सबै तह र तबकालाई परिचालन गर्न सकिएमा एकल बहुमत हासिल हुने बताउनु भएको हो। उहाँले भन्नुभयो,
84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय संगठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ता सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन।
अर्को प्रसङ्गमा एमाले अध्यक्ष ओलीले विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यताबारे छलफल हुन नसक्ने बताउनु भएको छ। पार्टीभित्र कतिपय विषयलाई संवेदनशील बनाउन खोजिएको चर्चा गर्दै उहाँले भन्नुभयो,
एउटा कुरा म कमरेडहरूलाई के राख्न चाहन्छु भने पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन। जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैन, ती प्रश्नहरू कमिटीगत छलफलका विषयहरू। कमिटीगत छलफलका विषय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो वा केन्द्रीय कमिटीले छलफल गर्दै जानेछ।
पार्टीको विधान महाधिवेशन उद्घाटनमा ओलीले हालै सम्पन्न आफ्नो चीन भ्रमणबारे जानकारी समेत गराउनु भएको थियो। चीनको विश्वव्यापी सुरक्षा अवधारणामा नेपालले समर्थन जनाएको भन्दै भइरहेका बहसप्रति ओलीले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो,
सेक्युरिटी इनिसिएटिभ भन्ने समर्थन गर्यो भनेर हल्ला चलाएका छन्। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन। कसरी कहाँबाट समर्थन भयो, कहाँबाट समर्थन भएन, तर हामीले केही बोलेकै छैन। अनि बडा राष्ट्रवादी निस्किए, एक एक राष्ट्रवादीहरूलाई दिने जवाफ हामीसँग छ। कस्ता कस्ताले प्रश्न उठाएका छन् तिनलाई जवाफ दिने हामीसँग जवाफ छन्।
प्रधानमन्त्री ओलीले लिपुलेखको विषयबारे चीनसँग जस्तै भारतसँग पनि अडान राखिने बताउनु भएको थियो।
यसैबीच एमाले विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्या भण्डारीले प्रतिनिधिलाई गरेको सम्बोधन वितरण गरिएको छ। महाधिवेशन आयोजना स्थल बाहिर भण्डारीको पत्र प्रतिनिधिलाई बाँडिएको हो। सो पत्रमा भण्डारीले आफूमाथि अन्याय भएको जिकिर गर्नुभएको छ। नवीकरण भइसकेको सदस्यतामा नेतृत्वले प्रश्न उठाएर पार्टी एकता र लोकतान्त्रिक अभ्यासमा नकारात्मक प्रभाव पारेको भण्डारीको भनाइ छ। उहाँले महाधिवेशन प्रतिनिधिलाई आफ्नो अधिकारको रक्षाका लागि सचेत बन्न समेत आग्रह गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गरेर सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिएको बताउनु भएको छ। सरकारले सामाजिक सञ्जाल मार्फत गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको दाहालको भनाइ छ। सरकारको कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत भएको उहाँले आरोप लगाउनु भएको छ।
यस्तै Internet Service Provider Association Nepal स्पानले उपभोक्ताले VPN लगायत प्रयोग गर्ने हुँदा कन्टेन्ट फिल्टरिङको कानूनी र प्राविधिक जटिलता समाधान गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई आग्रह गरेको छ। एसोसिएसनका अध्यक्ष सुधीर पराजुलीले नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेख्दै VPN को प्रयोग हुँदा देखा पर्ने अन्यल हटाउनु पर्ने बताउनु भएको छ। सरकारको निर्णयपछि प्राधिकरणले दिएको निर्देशन अनुसार स्पानले काम गरिरहेको समेत जानकारी गराएको छ। सरकारले फेसबुकदेखि हाम्रो पात्रोसम्म 26वटा सामाजिक सञ्जाल बन्द गराउने निर्णय गरेको थियो, तर हिजो नै हाम्रो पात्रो सूचीकरण भएपछि सञ्चालनमा छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीले झन्डै 2 वर्षपछि भोलि घरेलु भूमि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल म्याच खेल्दैछ। बङ्गलादेश विरुद्धको दुई मैत्रीपूर्ण खेलका लागि नेपाली टोली तयार रहेको प्रशिक्षक म्याट रस र कप्तान किरण चेम्जोङले बताएका छन्। नेपालले सन् 1980को दशकदेखि बङ्गलादेशसँग खेल्दै आएको छ। यी दुईले अहिलेसम्म खेलेका खेलको नतिजा हेर्ने हो भने बङ्गलादेश हाबी देखिएको छ।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय रंगशाला दशरथ रंगशाला पनि अफिसियल म्याच खेल्न अयोग्य भएपछि नेपाली राष्ट्रिय फुटबल टोलीले झण्डै 2 वर्षपछि सोही मैदानमा बंगलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। खेलका लागि टिमको तयारी राम्रो भएको बताउँछन् राष्ट्रिय टोलीका खेलाडी भरत खवास।
लिडर पोइन्ट चाहिँ उस्ता उस्तै हो जस्तो लाग्छ मलाई। हाम्रो टिमको कुरा गर्ने भने अहिले एकदमै यङ प्लेयरहरू छन् टिममा, यङ इनर्जेटिक प्लेयरहरू छ। अनि त्यसमा चाहिँ अनुभव अलिकति नपुगे नपुगे जस्तो प्लेयरहरूको छ, तर इनर्जेटिक वाइज त्यो यङ ट्यालेन्ट एकदम राम्रो छ टिम चाहिँ। अब पहिलाको केसमा चाहिँ अब एकदमै अब सुपर स्टारहरू प्लेयरहरू थियो, एकदमै राम्रो थियो टिम चाहिँ। जस्तो भए पनि नेसनल टिमको लागि नेतृत्व गर्दैछन् खेलाडीहरू, अभियसली सबैले 100% दिन्छ। पहिलाको टिम र अहिलेको टिम दाजो गर्दा यस अहिलेको टिम एकदम इनर्जेटिक यङ प्लेयरहरू छन्।
राष्ट्रिय टिमबाट निकै लामो समय खेलेका खवासले बंगलादेशसँगको मैत्रीपूर्ण खेल पश्चात सन्यास लिने बताएका छन्, तर घरेलु लीग खेल्ने र भविष्यमा फुटबल कोचिङ गर्ने योजना उनको छ। नेपालले आफ्नो फुटबल इतिहासमा बंगलादेशसँग सबैभन्दा बढी खेल खेलेको छ। अहिलेसम्म खेलेका 27 खेल मध्ये नेपालले 8मा जित हात पार्दा 14 खेलमा पराजित भएको छ भने 5 खेलमा बराबरीको नतिजा आएको छ। नेपालले बंगलादेशसँग सन् 1983मा पहिलो पटक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको थियो। मलेसियामा आयोजित सो खेलमा नेपाल 1-0ले पराजित भएको थियो। त्यसको एक वर्षपछि सन् 1984को दक्षिण एसियाली खेलकुदमा नेपाल र बंगलादेश फेरि आम्ने सामने भए। समूह चरणमा बंगलादेशले नेपाललाई 5-0ले हरायो। त्यसपछि सन् 1986को एसियाली खेलकुद र सन् 1987को दक्षिण एसियाली खेलकुदको समूह चरणमा भएका भेटमा नेपालले 1 र बंगलादेशले 1 खेल जित्यो। सन् 1991को दक्षिण एसियाली खेलकुदमा दुवै टोली काँस्यका लागि भिडे। सो खेलमा नेपाल बंगलादेशसँग 2-0ले पराजित भयो। त्यसपछिका खेलमा बंगलादेशले नेपालमाथि लगातार जित हात पार्यो। राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान विक्रम लामा भन्छन्,
प्र्याक्टिस अब सँगै राम्रो भइसकेको छ अहिले होइन, रिसेन्टली त्यो भएर एउटा सेप चाहिँ आइसकेको छ। सायद अब यो सेप आइसकेको टिमबाट पहिला जस्तै राम्रो पर्फर्मेन्स आउँछ होला जस्तो लाग्छ, किनभने पहिला खेल्दाखेरि सधैँ लङ टर्म राम्ररी खेलिरहेको टिम थियो नि त। अहिले चाहिँ लङ टर्म राम्रो खेल्न बाहिर पनि त्यस्तो प्लेयरहरू चेन्जेस भइरहेको छ नि त। त्यो कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट हुन्छ कि भन्ने, तर अब पछिल्लो समय जुन हिसाबले सँगै खेलिरहेको छ र नयाँ प्रशिक्षकको अन्डरमा रिजल्ट पनि सेटिस्फाइड किसिमले नै ल्याउने छ नि त खेलाडीहरूले, त्यही भएर त राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
20 वर्षको अवधिमा बंगलादेशले प्रत्येक खेल जित्यो। सन् 1999को दक्षिण एसियाली खेलकुदको फाइनलमा नेपाल फेरि एकपटक बंगलादेशसँग 1-0ले पराजित भयो। नेपाललाई बंगलादेश विरुद्ध गोल गर्न थप 10 वर्ष लाग्यो। सन् 2011को साफ च्याम्पियनसिपमा सागर थापाको निर्णायक गोलबाट नेपालले बंगलादेशमाथि 1-0को जित निकाल्यो। त्यसपछि नेपालले घरेलु भूमिमा सन् 2013को साफ च्याम्पियनसिपको उद्घाटन खेलमा बंगलादेशलाई 2-0 गोलले हरायो। प्रतियोगितामा नेपाल सेमी फाइनलसम्म पुग्यो। राष्ट्रिय पुरुष फुटबल टीमका पूर्व मुख्य प्रशिक्षक राजु काजी शाक्यले भने,
अब हाम्रो पालीमा चाहिँ अब यस्तो टेक्निकली गेमहरू त्यति साह्रो थियो, नभएको होइन, तर हामी चाहिँ एउटा नेसनल प्राइड भएर खेल्थ्यौँ हामी। अब अहिले चाहिँ टेक्निकली गेमहरू बढी खेल्न थाल्यो, राम्रो राम्रो खेलाडीहरू सबै विदेश पलायन भइरहेको छ होइन। कोचहरूलाई पनि च्यालेन्ज छ, नयाँ खेलाडी ल्याएर उसको एक्सपिरियन्स थिएन, बटुलेर गर्दाखेरि त कोचहरूलाई त धेरै च्यालेन्ज छ नि त। अहिले गाह्रो भएको कारण त्यो पनि जस्तो लाग्छ मलाई चाहिँ। त्यो पालिको बङ्गलादेशको लिगहरूको स्ट्यान्डर्ड धेरै राम्रो थियो होइन। अब अहिले त बङ्गलादेशको लिग पनि त्यति राम्रो छैन, त्यसले गर्दाखेरि बङ्गलादेश पहिला जस्तो छैन अहिले।
सन् 2016को बंगबन्धु गोल्ड कपमा नेपालले बंगलादेशसँग गोलरहित बराबरी खेल्यो। त्यसपछि सन् 2018को साफ च्याम्पियनसिपमा नेपालले बंगलादेशलाई 2-0ले हरायो। नेपाल र बंगलादेश बीच सन् 2020मा भएको दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा एक खेल बंगलादेशले जित्दा एक खेल गोलरहित बराबरीमा सकियो। सन् 2021को थ्री नेसन्स कपमा एक खेल नेपालले 2-1ले जित्दा अर्को गोलरहित बराबरीमा टुङ्गियो। त्यसपछि सन् 2021को साफ च्याम्पियनसिपमा नेपाल र बंगलादेशले 1-1 गोलको बराबरी खेले। सन् 2022मा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले बंगलादेशलाई 3-1 गोलले हराएको थियो। नेपाल र बंगलादेशले अहिलेसम्म 6वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेका छन्। तुलनात्मक रूपमा नेपाल र बंगलादेश उस्तै रहेको फुटबल जानकार प्रकाश तिमल्सिना बताउँछन्। धेरै लामो समयपछि घरेलु मैदानमा खेल्न लागेको हुनाले राष्ट्रिय टोली उत्साहित रहेको उनको भनाइ छ।
कुनै पनि खेलमा चाहिँ हिस्ट्री धेरै म्याटर गर्दैन भनिन्छ। अब त्यो हिस्ट्रीलाई एउटा डिफरेन्स लिन सकिन्छ होइन, विगतमा हामी कस्तो थियौँ भनेर हेर्नको लागि। तर घरेलु मैदान भएको कारण नेपाललाई एडभान्टेज चाहिँ छ, प्रुभ गर्नुपर्ने एउटा चाहिँ चुनौती पनि छ। पछिल्लो अन्तर्राष्ट्रिय खेल हामीले एसियन कपमा जुन खालको प्रदर्शन गरिरहेका छौँ, हाम्रो फ्रेन्डली म्याचेसहरू पनि त्यति भइरहेको छैन। त्यही भएर कारणले हाम्रो ठ्याक्कै स्ट्रेन्थ के हो, हामी कुन चिजमा त्यति बलियो छौँ, बङ्गलादेशको अहिलेको पछिल्लो कन्डिसन के हो भन्ने कुरा पनि त्यति हामीले हामीसँग प्रतिस्पर्धा गरिरहेको छैन। त्यो कारणले नोटिस चाहिँ त्यति नोटिस गरिएको छैन। तर पनि मलाई लाग्छ अब दुवै टिम एउटा ब्यालेन्स खालको टिम हुन्छ। हिस्ट्रीले धेरै म्याटर नगरे पनि रिफरेन्सको रूपमा काम लाग्छ। उनीहरू हामी त हारी भयो भने पनि नेपाल त्यसरी एकदम कमजोर चाहिँ होइन। पछिल्लो समयहरू हेर्ने हो भने चाहिँ हामी उनीहरूसँग बराबरीको टक्कर या कति म्याच हामीले नै जितेका छौँ। योभन्दा अगाडि अब धेरै अगाडि चाहिँ उनीहरू हामीभन्दा बलियो, अहिले चाहिँ बङ्गलादेश पनि फुटबलमा त्यति बलियो होइन, हामी पनि प्रतिस्पर्धा गर्न नसक्ने स्थितिको पनि होइन। मलाई लाग्छ नेपालकै बरु पल्ला भारी हुन्छ।
नेपालले पछिल्लो पटक 2080 मंगिर 5मा फिफा विश्वकप र एसियन कप छनौट अन्तर्गत यमन विरुद्ध दशरथ रंगशालामा खेलेको थियो। सो खेलमा नेपाल 2-0ले पराजित भएको थियो। दशरथ रंगशालाको पिचको अवस्था, सुरक्षा व्यवस्था र फ्लड लाइटको समस्या देखाउँदै नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्न पाएको छैन। फिफा र एएफसीको मान्यता प्राप्त आधिकारिक खेलहरू तत्काल दशरथ रंगशालामा हुने छैन, तर फिफा विन्डोमै हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल भने दशरथ रंगशालामै आयोजना हुन लागेको छ। यसको फाइदा उठाउन नेपाली टोली आतुर छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिको सभापतिमा कंग्रेसका नेता रामहरि खतिवड़ा निर्विरोध चयन हुनुभएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा आज बसेको समितिको बैठकमा उहाँलाई निर्विरोध चयन भएको घोषणा गरिएको हो। यसअघिका समिति सभापति ईश्वरी देवी न्यौपानेले राजीनामा दिएपछि रिक्त सभापति पदमा खतिवड़ाको मात्र उम्मेदवारी परेको थियो। बैठकमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सांसद खतिवड़ालाई सभापति निर्वाचित गरियोस् भनी राखेको प्रस्तावलाई एमालेका संसदीय दलका मुख्य सचेतक महेश कुमार बर्तौलाले समर्थन जनाउनु भएको थियो। केही समय अघिसम्म खतिवड़ा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिकै जिम्मेवारीमा हुनुहुन्थ्यो। निजामती विधेयकमा राखिएको कुलिङ अफ पिरियड व्यवस्थामा छलछाम भएपछि उहाँले सभापति पदबाट राजीनामा दिनुभएको थियो। संवैधानिक व्यवस्था अनुसार सभापतिको पदबहाली गर्नु अघि उहाँले आगामी सोमबार सभामुखसँग पद तथा गोपनीयताको शपथ लिनुहुनेछ।
विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस नेपालमा पनि मनाइएको छ। दिवसको अवसरमा महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एटवेनले मानव बेचबिखन रोकथाम र अन्त्यका लागि सबै सरोकारवालालाई संयुक्त पहल गर्न आह्वान गरेको छ। मानव बेचबिखन सङ्गठित अपराधको रूपमा बढ्दै गएको भन्दै त्यसलाई प्राथमिकतामा राख्न समेत आग्रह भएका छन्। एटविनले एक विज्ञप्ति जारी गर्दै सरकार, गैर सरकारी संस्था, सञ्चार, निजी क्षेत्र, ट्रेड युनियन तथा विकास साझेदारसँग सहकार्य गर्नुपर्नेमा जोड दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाललाई विश्वमा चिनाउने प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति र सम्पदाको संरक्षण तथा विकासलाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। नेपाल कला परिषदद्वारा आयोजित नेपाल कला तथा संस्कृति महोत्सव 2082 अन्तर्गत चित्रकला प्रदर्शनीको उद्घाटन गर्दै उहाँले लोकतान्त्रिक शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी हाम्रा भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा सबै क्रियाशील हुनुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, सांस्कृतिक सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान र अवलोकन गर्न वर्षेनी लाखौं पर्यटक नेपाल भित्रने भन्दै त्यसको संरक्षणका लागि सम्पदा प्रेमीहरू सदैव सतर्क हुनुपर्ने उल्लेख गर्नुभयो। नेपाली भाषा, कला, संस्कृति र सम्पदा हाम्रो शान, पहिचान र वैभव भएको राष्ट्रपति पौडेलको भनाइ थियो।
गृहमन्त्री रमेश लेखकले गुणस्तरीय काम नहुनु र समयमै काम नसकिने निर्माण क्षेत्रको प्रमुख समस्या रहेको बताउनु भएको छ। कञ्चनपुरमा निर्माण व्यवसाय सङ्घ कञ्चनपुरको 15औं अधिवेशनमा बोल्दै मन्त्री लेखकले निर्माण व्यवसाय र सरकारी निकाय दुवैले क्षमता अभिवृद्धि गर्नुपर्ने बताउनुभयो। उहाँले समयमै काम गर्न नसक्नु राज्यको रकमको अपव्यय हुने उल्लेख गर्नुभयो। मन्त्री लेखकले समयमै निर्माण कार्य नसकिँदा कतिपय योजनाहरूको लागत समेत बढेको उल्लेख गर्नुभयो। उहाँका अनुसार कतिपय योजनाहरूको लागत मूल्य 200-300% वृद्धि भएको छ।
अब आर्थिक प्रसङ्ग। विश्व बैंकले 5 वर्षको अवधिमा नेपाललाई झण्डै 2.7 बिलियन अमेरिकी डलर उपलब्ध गराउने लक्ष्य राखेको बताएको छ। पर्यटन र डिजिटल विकाससहित प्रतिस्पर्धात्मक एवं लगानी बढाउन व्यावसायिक वातावरण सुधार गर्दै रोजगारी सृजनाको लक्ष्यसहित सो बराबरको रकम उपलब्ध हुने बैंकले जनाएको हो। दक्षिण एसियाका लागि विश्व बैंकका उपाध्यक्ष जोहान्स जुटले 5 दिने औपचारिक भ्रमण पूरा भएको सन्दर्भमा जारी वक्तव्यमा सरकार, उद्यमी र अन्य सरोकारवालासँग मिलेर नेपालमा भएका सुधारलाई समर्थन गर्न र रोजगारी सृजना गर्ने कार्यक्रममा लगानी ल्याउन केन्द्रित रहेको उल्लेख छ। भ्रमणका क्रममा उहाँले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह र राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलसँग भेट गर्नुभएको थियो।
बाँकेको नेपालगञ्ज स्थित सहकारी वित्तीय विकास संस्थामा 37 करोड बढी रकम हिनामिना सम्बन्धी मुद्दामा अदालतले गरेको फैसलासँगै सहकारी ठगेका 3 जना पक्राउ परेका छन्। सहकारीका अध्यक्ष हरदेव बक्स चौधरी, सिद्धिकुमार महर्जन र सुरत खटिकलाई पक्राउ गरिएको हो। अध्यक्ष चौधरीलाई 5 वर्ष कैद 50,000 जरिवाना तोकिएको छ। यसअघि उनी एक वर्ष कैद बसेर 25 लाख धरोटीमा छुटेका थिए। जिल्ला अदालतको फैसलालाई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले सदर गरेसँगै चौधरी, महर्जन र खटिक पक्राउ परेका हुन्। अदालतले सहकारी घोटालामा 19 जनालाई कसुरदार ठहर गरेको छ। त्यसमध्येमा 7 जनाले कैद र जरिवाना तिरिसकेका छन्, अन्य भने फरार छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डको नयाँ प्रधानमन्त्रीमा विपक्षी दलका नेता अनुतिन चार्नविराकुल नियुक्त हुनुभएको छ। थाइल्याण्डको संसदले विपक्षी कन्जर्भेटिभ पार्टीका अनुतिनलाई प्रधानमन्त्री चयन गरेको हो। थाइल्याण्डमा 2 वर्षको अवधिमा तेस्रो प्रधानमन्त्री चयन भएको हो। आज भएको मतदानमा अनुतिनले 311 मत प्राप्त गर्दै प्रधानमन्त्रीको जिम्मेवारी पाउनुभएको हो। अनुतिनका प्रतिस्पर्धीले 152 मत प्राप्त गर्नुभएको थियो। थाइल्याण्डमा बहुमतका लागि 247 मतको आवश्यक थियो। 58 वर्षीय अनुतिनको विजयले विगत 2 दशकदेखि थाई राजनीतिको मुख्य आधार रहेको सिनावात्रा परिवारको राजनैतिक भविष्यलाई धक्का दिएको विश्लेषण भएका छन्। निवर्तमान प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई गत साता त्यहाँको संवैधानिक अदालतले गोप्य टेलिफोन वार्ता सार्वजनिक भएपछि नैतिकता उल्लङ्घन गरेको भन्दै पदमुक्त गरेको थियो।
हमासले प्रस्ताव गरेको युद्धविराम सम्झौतालाई अस्वीकार गर्दै इजरायलले गाजा सहरमा सैन्य कारबाही जारी राख्ने बताएको छ। हमासको प्रस्ताव युद्ध रोक्ने चाल मात्र भएको भन्दै इजरायलले कारबाही नरोक्ने जनाएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासको प्रस्ताव केवल प्रचारात्मक चाल मात्र भएको टिप्पणी गर्नुभएको छ। हमासले विज्ञप्ति मार्फत इजरायली र प्यालेस्टाइनी बन्दीहरूको आदान प्रदान, गाजाबाट इजरायली फौजको फिर्ता, सीमानाकाहरू पुनः सञ्चालन, मानवीय सहायता आपूर्ति र गाजाको पुनर्निर्माण कार्य प्रारम्भ गर्ने प्रस्ताव गरेको थियो। त्यस्तै हमासले प्राविधिक विज्ञहरूको सहभागितामा स्वतन्त्र राष्ट्रिय प्रशासन गठन गरी गाजाको नागरिक प्रशासन सम्हाल्ने प्रस्ताव समेत अघि सारेको बताइएको छ।
अब खेल प्रसङ्ग। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगको उद्घाटन खेलमा पोखरा निन्जाजले कर्णाली एसएसबी विरुद्ध सहज जित हात पारेको छ। पोखराको बहुउद्देशीय कबड हलमा भएको खेलमा पोखराले कर्णाली एसएसबी विरुद्ध 3-0को सोझो सेटको जित निकालेको हो। पहिलो सेटमा 25-21 र दोस्रो सेट 25-20ले आफ्नो पक्षमा पारेको पोखराले अन्तिम तथा निर्णायक तेस्रो सेटमा 25-14को जित निकालेको थियो। पोखराले अब दोस्रो खेलमा भोलि मधेस युनाइटेडसँग खेल्नेछ। आजै भएको दोस्रो खेलमा ललितपुर क्विन्सले मधेस युनाइटेडलाई 3-0को सोझो सेटमा हराएको छ। ललितपुरले मधेसलाई 25-17, 25-13 र 25-19को सेटले हरायो। 6 टोली सहभागी प्रतियोगिताको फाइनल खेल यही भदौ 28 गते हुनेछ।
र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटका लागि फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले आफ्नो पहिलो विदेशी खेलाडी सार्वजनिक गरेको छ। रोयल्सले आज सामाजिक सञ्जाल मार्फत नयाँ सिजनका लागि अस्ट्रेलियाका ब्याट्सम्यान क्रिस्टोफर अस्टिन लिन्डसँग सम्झौता गरेको जनाएको छ। 35 वर्षीय लिन्डले अस्ट्रेलियाको लिग क्रिकेटमा सफल खेलाडीका रूपमा आफ्नो नाम दर्ज गराएका छन्। लिन्डले अस्ट्रेलियाको बिग ब्यास लिग, पाकिस्तानको Pakistan super league, Caribbean premier league जस्ता विभिन्न लिगहरूमा खेलेको अनुभव छ। पहिलो सिजनको एनपिएल क्रिकेटको फाइनलमा भने सुदूरपश्चिम रोयल्स जनकपुर बोल्टसँग पराजित भएको थियो। नयाँ सिजनका लागि सबै टिमले तयारी सुरु गरिसकेका छन्। एनपिएलको नयाँ संस्करण आगामी मङ्सिर 1 देखि 27 गतेसम्म हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।